प्रष्ट भन्दा उहाँहरूले भ्रष्ट सुन्नुभयो, मैले गठबन्धन भन्दा उहाँहरूले ठगबन्धन सुन्नुभयो, मैले जोरपाटी भन्दा उहाँहरूले चोरपाटी सुन्नुभएछ। भालुलाई पुराण सुनाएर के फाइदा? बारम्बार तपाईँहरूले पनि त्यही भालुलाई भोट दिएर किन पठाएको? जबसम्म तपाईँहरूले छोड्नुहुन्न भालुलाई भोट दिन, तबसम्म म पनि गाई जात्रा छोड्दिनँ। मैले भुटन देवीको दर्शनार्थी भने उहाँहरूले भुटानी शरणार्थी सुन्नुभएछ, मैले महादेवको कण्ठको खरानी भने उहाँहरूले बुढालीन कण्ठको महारानी सुन्नुभएछ। बिना जङ्गलको शेर भनेको उहाँहरूले काठमाडौँको मेयर सुन्नुभएछ। मैले तिब्बतको पोतला भने उहाँहरूले क्यान्टोनमेन्ट घोटाला सुन्नुभएछ। मैले झापाको टी स्टेट कसले खा भन्दा उहाँहरूले बालकोटे बा सुन्नुभएछ। मैले बिना सङ्घर्षको शाकाहारी पार्टी भन्दा उहाँहरूले सहकारी पार्टी सुन्नुभएछ। मैले गुरुकुलको नाटक भने उहाँहरूले मुकुललाई घोक्रोठ्याक सुन्नुभएछ। सबैभन्दा रमाइलो कुरा के भन्नुहुन्छ भने तपाईँहरू, मैले गाई जात्रा गर्न थालेको 45 वर्ष भयो, सधैँ तपाईँहरूको प्रश्न एउटै रह्यो, कार्यक्रम राम्रै गर्छस् काइदा, खरायोले सिंहलाई इनारमा खसाएको, मुसाको कट्टु हराउँदा हात्तीले दुःख पाएको, हुँडा सिंह र बाघको झगडामा हुँडारले सिनु खोसेर खाएको, उथल पुथलको कुरा भन्दा एउटा जमातले ताली बजाएको, जे माग्यो त्यही पुर्याइदिने यो नेपाली स्वभाव, त्यसैले बिग्रिएको हाम्रो हिसाब। अरू देशको चुनावमा मतपत्रले निर्णय गर्छ, हाम्रो देशको चुनावमा भातपत्रले निर्णय गर्छ। भात भनेको चामल, चामल भनेको बीज। हाम्रो बीज गणितले विजय गराउँछ, अङ्क गणितले सरकार बनाउँछ, रेखा गणितले सिमानामा रेखा तान्न सक्दैन, भएको रेखा पनि उखेलेर फाल्छ। पोहोर भैँसी ल्याउनु भयो, यसपालि लात्ती हान्छु भन्नुभएको छ, अर्को साल घाँस खान्छु भन्नुभयो भने कसले काटेर हाल्छ? बिस्कुन जोगाउन गाह्रो छ सिमानामा तगारोमा खिया लागेपछि, बिस्कुन जोगाउन गाह्रो छ तगारोमा खिया लागेपछि, पिँढीको परेवा छेकेर के काम साँडैले पर्खाल नागेपछि। भालुलाई पुराण सुनाएर के फाइदा? यसपालि म त्यसको जवाब दिन आएको। आदरणीय दर्शकहरू, तपाईँहरूले नै भन्नुहोस्, बारम्बार तपाईँहरूले पनि त्यही भालुलाई भोट दिएर किन पठाएको? जबसम्म तपाईँहरूले छोड्नुहुन्न भालुलाई भोट दिन, तबसम्म म पनि गाई जात्रा छोड्दिनँ है। मैले 45औँ गाई जात्रा हो यो गरेको, कन्टिन्यू गरेको। आदरणीय पत्रकार मित्रहरूलाई म के जोड्न चाहन्छु भन्नु होला भने, अघि हाम्रो अध्यक्षज्यूले ऋषिज्यूले भन्नुभएको थियो, पहिला हप्ताको वर्षको एकचोटि गाई जात्राको एक हप्ता मात्रै व्यङ्ग्य गर्न पाइन्थ्यो, अहिले वर्षैभरि त्यो चलिरहेको छ। त्यो कुरोलाई ध्यानमा राखेर हामी कलाकारहरूले के भनेको हुन्छ भने, कतिपय कुराहरू सटिक भन्नुपर्ने कुरा, व्यक्ति तोकेर भन्नुपर्ने कुरा, धर्म तोकेर भन्नुपर्ने कुरा, जाति तोकेर भन्नुपर्ने कुरा, वर्ग तोकेर भन्नुपर्ने कुरा, त्यस्ता कुरालाई चाहिँ हामीले गाई जात्रा पर्खिया हुन्छौँ। किनभने गाई जात्रामा त्यो बेलामा पनि छुट पाएको थियो भनेर अहिले पनि हामीले अलिकति आश गरेका हुन्छौँ। त्यसलाई अरू बेलाको व्यङ्ग्यसँग यसलाई तपाईँहरूले तुलना गरिदिनुहुन्न। यो हप्ता चाहिँ हामीले अलि व्यङ्ग्यको पनि अलिकति सीमा नागेर हामीले पहिला पाएको सुविधालाई प्रयोग गर्ने भनेर हाम्रो चलन नै त्यो छ, हाम्रो विधान भनौँ न एउटा, योलाई चाहिँ नि परम्परागत विधान नै त्यही छ। त्यसले गर्दा हामीले भनेको गाई जात्रामा भनेको कुराहरूलाई तपाईँहरूले सहज लिइदिनु पर्यो। र तपाईँहरूलाई एउटा कुरो अचम्म लागेको छ, गाई जात्रा दुई ठाउँमा भयो, हे भगवान्, यस्तो शब्द मेरो अगाडि नभनिदिनुहोस्। गाई जात्रा चार ठाउँमा भएको, जितु नेपालले हल नपाएर टुँडीखेलमा गाई जात्रा गरेको दिनेश डिसी यहीँ जितु नेपाल हुनुहुन्छ। यस्तो गाई जात्राहरू तीनचोटि सुक्यो मेरो अवधिमा। पहिला मैले राजपाल थापा, गोपाल राज मैनाली, ध्रुव आडो, हरिवंश मदन कृष्णसँग गरेँ। पहिला पञ्चायत बेलाको गाई जात्रा एकाडेमीले गर्न छोड्यो, सुक्यो। त्यसपछि बहुदल आएपछि फेरि गाई जात्रा सुरु हो। सामदे शेर्पा, सन्तोष पन्त लगायतको हामीले टोली जम्मा गरेर सुरु गऱ्यौँ, फेरि गाई जात्रा जागृत भयो। त्यो गाई जात्रा फेरि अर्को आन्दोलन आएर, गणतन्त्रको आन्दोलन आएर त्यो गाई जात्रा सुक्यो। त्यसपछि पनि फेरि हामीले गाई जात्रा सुरु गऱ्यौँ। त्यसपछि कोरोनाले गर्दा फेरि गाई जात्रा सुक्यो। बल्ल उठेर गत साल प्रज्ञा भवनमा 300 गरियो, यसपालि प्रज्ञा भवनमा 500 छ, नाचघरमा कति छ? 1100 छ। हामी एउटै घरको कलाकारले गरेको हो। प्रज्ञा भवनको कलाकारलाई नाचघरको कलाकारले माला किनिदिएको छ, होइन, नाचघरको कलाकारलाई प्रज्ञा भवनको कलाकारले कविता लेखिदिएको छ। तपाईँहरूको पत्रिकाबाट हामीलाई भन्नु पर्दैन कि दुईतिर गऱ्यो भनेर भन्नु पर्दैन, एकैतिर हो। अझ हाम्रो आधीभन्दा बढी कलाकारहरू हाम्रो गाई जात्रा गर्न नपाएको छ। न सभागृहमा पनि हुनुपर्थ्यो अहिले गाई जात्रा। के काठमाडौँमा 16-17वटा हल छ, सबै हलमा एउटै मात्रै फिल्म चलाउने?
काठमाडौँमा 60 लाखभन्दा बढी जनसङ्ख्या बसेको ठाउँमा 2%ले हेऱ्यो भने कति हुन्छ भन्नुहोस् त? गाई जात्रा हेर्नुहोस्, तपाईँहरूको डिजिटल मिडियाबाट भोलि यो मैले बोलेको कुरो 7 लाखले हेर्छ, गाई जात्रा जम्मा 1200ले मात्रै हेर्छ त्यहाँ स्टेजमा बसेर। त्यसले गर्दा तपाईँहरूले यो कुरालाई चाहिँ पोजिटिभ रूपले कसरी पुर्याइदिने हो पुर्याइदिनुहोस् र गाई जात्रा भनेको यस्तो रहेछ, यसरी चलेको रहेछ भन्ने कुरो अलिकति जानकारी दिनुहोस्। म आज यहाँहरूलाई अब रमाइलो रमाइलो कुरा त भाइहरूले गरिसक्नु भएको छ, मैले त के गर्नु गरौँ भयो, त्यहाँ पानी खाउँ है त। ऋषिजीले के भन्नुभएको छ, हामीले सकारात्मक कुरोको आन्दोलनको बहस गरौँ भन्नुभएको छ। आज गाई जात्रामा सकारात्मक कुरोको बहस गरौँ भनेर मैले पनि सकारात्मक कुरोको त सोच राखेको हो, तर सकारात्मक कुरोको सोच राख्दा राख्दै सम्बन्धित निकायबाट नकारात्मक कसरी हुन्छ एउटा सानो टुक्रा सुनाउन चाहन्छु। श्रीमान, म माथि लागेको, हजुरहरू हल्ला गर्नु हो भने म रोकिदिन्छु है। श्रीमान, म माथि लागेको आरोप मिथ्या छ। मैले प्रष्ट भन्दा उहाँहरूले भ्रष्ट सुन्नुभयो, मैले गठबन्धन भन्दा उहाँहरूले ठगबन्धन सुन्नुभयो, मैले जोरपाटी भन्दा उहाँहरूले चोरपाटी सुन्नुभएछ, मैले भुटन देवीको दर्शनार्थी भने उहाँहरूले भुटानी शरणार्थी सुन्नुभएछ, मैले महादेवको कण्ठको खरानी भने उहाँहरूले बुढालिन कण्ठको महारानी सुन्नुभएछ। श्रीमान, म माथि लागेको आरोप मिथ्या छ। मैले बिना जङ्गलको शेर भनेको उहाँहरूले काठमाडौँको मेयर सुन्नुभएछ। मैले तिब्बतको पोतला भने उहाँहरूले क्यान्टोनमेन्ट घोटाला सुन्नुभएछ। मैले झापाको टी स्टेट कसले खा भन्दा उहाँहरूले बालकोटे बा सुन्नुभएछ। मैले बिना सङ्घर्षको शाकाहारी पार्टी भन्दा उहाँहरूले सहकारी पार्टी सुन्नुभएछ। मैले गुरुकुलको नाटक भने उहाँहरूले मुकुललाई घोग्रढ्याक सुन्नुभएछ। मैले काँक्रोको चिरा भने उहाँहरूले कुर्सीको किरा सुन्नुभएछ। मैले लिची खानुस् भने उहाँहरूले आची खानुस् सुन्नुभएछ। श्रीमान, म माथि जस्तो आरोप लागे पनि म सहन तयार छु। उहाँहरूले राम्रै अर्थ लाउनु भएको छ, बाहिर जनताले के भन्छन् भन्ने कुरो उहाँहरूलाई राम्रोसँग थाहा छ, उहाँहरूलाई राम्रोसँग थाहा छ। यो सकारात्मक गर्दा गर्दै नकारात्मक अर्थ लागेको छ यो। अब सबै रमाइलो पक्ष सबै सिद्ध्याउनु भएको छ। म एउटा राष्ट्रियताको विषयमा यो वर्षभरिमा उथल पुथल भन्ने शब्द एउटा चर्चित छ। उथल पुथलमा जे पनि हुन सक्छ, जे पनि गर्दैमा उथल पुथल हुँदैन। उथल पुथलकै कुरा गर्दा एउटा लोककथाको याद आउँछ। खरायोले सिंहलाई इनारमा खसाएको, मुसाको कट्टु हराउँदा हात्तीले दुःख पाएको, हुँडा सिंह र बाघको झगडामा हुँडारले सिनु खोसेर खाएको, उथल पुथलको कुरा भन्दा एउटा जमातले ताली बजाएको। हेर्नुहोस्, जे माग्यो त्यही पुर्याइदिने यो नेपाली स्वभाव, जे माग्यो त्यही पुर्याइदिने यो नेपाली स्वभाव, त्यसैले बिग्रिएको हाम्रो हिसाब। अरू देशको चुनावमा मतपत्रले निर्णय गर्छ, हाम्रो देशको चुनावमा भातपत्रले निर्णय गर्छ। भात भनेको चामल, चामल भनेको बीज। हाम्रो बीज गणितले विजय गराउँछ, अङ्क गणितले सरकार बनाउँछ, रेखा गणितले सिमानामा रेखा तान्न सक्दैन, भएको रेखा पनि उखेलेर फाल्छ। पोहोर भैँसी ल्याउनु भयो, यसपालि लात्ती हान्छु भन्नुभएको छ, अर्को साल घाँस खान्छु भन्नुभयो भने कसले काटेर हाल्छ? त्यसैले बिस्कुन जोगाउन गाह्रो छ सिमानामा तगारोमा खिया लागेपछि, बिस्कुन जोगाउन गाह्रो छ तगारोमा खिया लागेपछि, पिँढीको परेवा छेकेर के काम साँढेले पर्खाल नागेपछि।